आज 2081 बैशाख 28 गते शुक्रबार, तदनुसार 10/5/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा समान दयावान बन, बाबा समान दयावान बन। दयावान बच्चाले सबैलाई दुःखबाट छुटाएर, दयावान बच्चाले सबैलाई दुःखबाट छुटाएर पतितबाट पावन बनाउने सेवा गर्छन्। श्री बाबा भन्नुहुन्छ, जसरी बाबा दयावान हुनुहुन्छ त्यसै गरी तिमी बच्चाहरू पनि सबैलाई दुःखबाट छुटाएर पतितबाट पावन बनाउने सेवा गर, अर्थात् दयावान बन। प्रश्नमा, सारा दुनियाँको माग के हो? सारा दुनियाँको माग के हो जुन बाबा बाहेक अरू कसैले पूरा गर्न सक्दैन? जुन बाबा बाहेक अरू कसैले पूरा गर्न सक्दैन। के माग्छन् त सारा दुनियाँले? शान्ति, सुख, आनन्द। उत्तरमा छ, सारा दुनियाँको माग हो शान्ति र सुख प्राप्त होस्, शान्ति र सुख प्राप्त होस्। सबै बच्चाहरूको पुकार सुनेर, सबै बच्चाहरूको पुकार सुनेर बाबा आउनुहुन्छ, बाबा आउनुहुन्छ। बाबा बेहदको हुनुहुन्छ, बाबा बेहदको हुनुहुन्छ। त्यसैले उहाँलाई धेरै फिक्र छ, त्यसैले उहाँलाई धेरै फिक्र छ। मेरा बच्चाहरू, मेरा बच्चाहरू कसरी दुखीबाट सुखी बनुन्, कसरी दुखीबाट सुखी बनुन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पुरानो दुनियाँ पनि मेरो हो, पुरानो दुनियाँ पनि मेरो हो। सबै बच्चाहरू मेरै हुन्, सबै बच्चाहरू मेरै हुन्। म आएको छु, म आएको छु सबैलाई दुःखबाट छुटाउन, सबैलाई दुःखबाट छुटाउन। म सारा दुनियाँको मालिक हुँ, म सारा दुनियाँको मालिक हुँ। यसलाई मैले नै पतितबाट पावन बनाउनु छ, यसलाई मैले नै पतितबाट पावन बनाउनु छ। बाबा भन्नुहुन्छ, यो सारा संसारमा जति पनि मानवहरू छन् उनीहरू सबैको माग हो शान्ति होस्, सुख होस्। र सबैको पुकार सुनेर बाबा आउनुहुन्छ। बाबा सबैको हुनुहुन्छ, बेहदको हुनुहुन्छ। त भन्नुहुन्छ कि यी सबै मेरा बच्चाहरूलाई दुखीबाट सुखी बनाउनु छ। यो पतित संसार पनि मेरै हो। यहाँ रहेका सबै मानव आत्माहरू भगवानकै बच्चा हुन् र सबैको पुकार भगवान सुन्नुहुन्छ, त्यसैले आउनुहुन्छ संसारमा हैन, यो दुःखबाट छुटाउनको लागि। र दुःखबाट छुट्नको लागि बाबा भन्नुहुन्छ पावन बन। जति जति तिमी आत्मा शुद्ध हुँदै जान्छौ त्यति तिमीलाई दुःखबाट छुटकारा मिल्छ। ओम शान्ति। बाबाले बच्चाहरूलाई पावन बनाइरहनु भएको छ, त्यसैले अवश्य पनि बाबासँग प्यार हुनुपर्छ। हुन त भाइ भाइको आपसमा प्यार हुनु ठिकै हो। एक बाबाका सबै बच्चाहरू आपसमा भाइ भाइ हुन्, तर पावन बनाउने त एक बाबा मात्रै हुनुहुन्छ। त्यसैले सबै बच्चाहरूको प्यार एक बाबामा नै जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर। यो त ठिकै छ, तिमीहरू भाइ भाइ हौ, त्यसैले अवश्य आपसमा सम्बन्ध मिठो हुनुपर्छ। हैन, तिमी सबै एउटै पिताका सन्तान हौ, आपसमा तिम्रो सम्बन्ध भाइ भाइको छ, त्यसैले तिम्रो हैन व्यवहार या तिम्रो आपसी सम्बन्ध पनि मिठो हुनुपर्छ। एक बाबाका बच्चा हौ, आपस आत्मामा नै यति प्यार छ। देवता पद प्राप्त गर्नु छ भने आपसमा धेरै प्यार हुनुपर्छ। हैन, अब देवी देवता त आपसमा मिल्दछन्, हैन, आत्माको दिव्य गुण एक आपसमा मिल्छ, अवगुणहरू एक आपसमा मिल्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ कि तिमीलाई देवता बन्नु छ, त्यसैले आपसमा हैन मिलनसार बन, हैन, धेरै प्यारले रह। हामी भाइ भाइ बन्दछौँ, बाबासँग वर्षा लिन्छौँ। बाबा आएर सिकाउनुहुन्छ, जो बुझ्नेवाला हुन्छन् उनीहरूले बुझ्नेछन्। यो विद्यालय वा विश्वविद्यालय हो। यो निराकार परमात्मा शिक्षक बनेर हामीलाई पढाउँदै हुनुहुन्छ। यो विद्यालय भनौँ या विश्वविद्यालय भनौँ, हैन, बाबाले सबैलाई दृष्टि दिनुहुन्छ वा याद गर्नुहुन्छ। बाबा सबै बच्चाहरूलाई दृष्टि दिनुहुन्छ, अर्थात् बाबा सबै बच्चाहरूलाई सम्झिनुहुन्छ। बेहदका बाबालाई सारा दुनियाँका मनुष्य मात्र सबैले याद गर्दछन्। सारा दुनियाँ बाबाकै हो, नयाँ वा पुरानो। सतयुग हुँदाखेरि पनि यो सम्पूर्ण जगतको मालिक शिव बाबा नै हो भने कलियुग हुँदा पनि यो सम्पूर्ण विश्वको मालिक, हैन, यो ब्रह्माण्डको मालिक हामी सबै आत्माहरूको पिता एउटै हुनुहुन्छ। हामी सतोप्रधान हुँदा पनि आत्माको पिता शिव बाबा नै हो भने हामी तमोप्रधान हुँदा पनि आत्माको पिता शिव बाबा नै हुनुहुन्छ। त्यसैले चाहे संसार नयाँ छ चाहे पुरानो छ, हो त भगवानकै। हामी आत्माको सम्बन्ध हैन भगवानसँग अटुट छ, अविनाशी छ। नयाँ दुनियाँ बाबाको हो भने पुरानो दुनियाँ होइन र। बाबाले नै सबैलाई पावन बनाउनुहुन्छ। पुरानो दुनियाँ पनि मेरो हो, सारा दुनियाँको मालिक म नै हुँ। हुन त मैले नयाँ दुनियाँमा राज्य गर्दिन, तर हो त मेरो नै। नयाँ संसार सतयुगी संसारमा म आएर राज्य गर्दिन, तर तिमी बच्चाहरू त बाबाकै त हो नि भन्नुहुन्छ, मेरै त हो नि भन्नुहुन्छ बाबा। मेरा बच्चाहरू मेरो यो विशाल घरमा धेरै सुखी रहन्छन्, पछि फेरि दुःख पनि पाउँदछन्। यो खेल हो। यो संसार रूपी घरमा हामी कहिले सुखले खेल खेल्दछौँ त कहिले फेरि दुःखको खेल खेल्दछौँ। यो सारा बेहदको दुनियाँ हाम्रो घर हो। यो त ठुलो मण्डप हो नि। बाबाले जान्नुहुन्छ सारा घरमा मेरा बच्चाहरू छन्, सारा दुनियाँलाई हेर्नुहुन्छ। हैन, आज बाबा यो सारा संसारमा रहेका आत्माहरूलाई, मानवहरूलाई हैन म हेर्छु, उनीहरूको पुकार पनि सुन्दछु। तर यो सुख र दुःखको खेल भएको हुँदा त कलियुगको अन्तमा मात्रै शिव बाबा धरतीमा आएर शिक्षा दिनुहुन्छ। जो समझदार छ उसले भगवानलाई चिन्दछ। सबै चैतन्य हुन्, सबै बच्चाहरू यति बेला दुखी छन्, त्यसैले पुकार्छन्, बाबा शान्ति देवा, हामीलाई फोगरी दुखी दुनियाँबाट शान्तिको दुनियाँमा लैजानुहोस्। हे भगवान आउनुहोस्, हामीलाई यो दुःखको संसारबाट छुटाएर सुखको संसारमा लैजानुहोस्, हैन। यसरी पुकार्छन्, बाबालाई नै पुकार्छन्, देवताहरूलाई त भन्न सक्दैनन्। सबैका उहाँ एक बाबा हुनुहुन्छ, उहाँलाई सारा सृष्टिको फिक्र हुन्छ। बेहदको घर हो। बाबाले जान्नुभएको छ यो बेहदको घरमा यति बेला सबै दुखी छन्, त्यसैले भन्दछन् शान्ति देवा सुख देवा। दुई चिज माग्दछन् नि, शान्ति अनि सुख भगवानसँग माग्दछन् नि। अहिले त जानेका छौँ हामीले बेहदका बाबासँग सुखको वर्षा लिइरहेका छौँ। बाबा आएर हामीलाई सुख पनि दिनुहुन्छ, शान्ति पनि दिनुहुन्छ। अरू कोही सुख शान्ति दिनेवाला त छँदै छैन। बाबालाई नै दया लाग्छ। उहाँ हुनुहुन्छ बेहदका बाबा। तिमीले बुझ्दछौ हामी बाबाका बच्चाहरू धेरै सुखी थियौँ जब हामी पवित्र थियौँ। अहिले अपवित्र बनेको हुनाले दुखी भएका छौँ। कामचितामा बसेर कालो पतित भन्दछन्। मूल कुरा हो, जुन बाबाले यति उच्च पद दिनुभयो उहाँ बाबालाई बिर्सिन्छन्, हैन। जुन बाबाले हामीलाई यति उच्च बनाउनुहुन्छ उहाँलाई नै हामीले फेरि हैन जन्म मृत्यु गर्ने क्रममा बिर्सिन्छौँ। गायन पनि गर्छन् नि, तिमी मातपिता हामी बालक, अथाह सुख थियो, त्यो फेरि तिमीले अहिले लिइरहेका छौ, किनकि अहिले दुःख धेरै छ। यो हो तमो प्रधान दुनियाँ। विषय सागरमा डुबिरहन्छन्, केही पनि बुझ्दैनन्। तिमीलाई अहिले ज्ञान भएको छ, तिमीले यो रौरव नर्क हो भन्ने जान्दछ। यो कलियुगी संसार हैन दुःखको दुनियाँ, यो रौरव नर्क हो भन्ने कुरा तिमीलाई थाहा छ। बाबुले बच्चाहरूलाई सोध्नुहुन्छ, अहिले तिमी नर्कवासी हौ वा स्वर्गवासी हौ? कोही मर्यो भने तुरुन्तै भनिदिन्छन् स्वर्गवासी भयो, अर्थात् सबै दुःखबाट टाढा भयो। फेरि नर्कका चिज उनलाई किन खुवाउँछौ? कसैको शरीर छुट्यो हैन, फलाना स्वर्गवासी भयो भन्दछन्। अब शरीर छुटेको व्यक्तिको नाम लिनु पर्दा स्वर्गवासी, स्वर्गीय फलाना भन्दछन्। अब शरीर छुटेपछि आत्मा स्वर्ग जाने हो भने शरीरमा रहिन्जेलसम्म नर्कमा रहेछौँ भन्ने कुरा बुझे मात्र कति फाइदा थियो। यदि स्वर्गमा गइसकेको आत्मालाई फेरि नर्कको हैन खाना किन खिलाउनु पर्यो, श्राद्ध किन गर्नु पर्यो? त बाबा सम्झाउनुहुन्छ, शरीर छुट्दैमा कोही स्वर्ग जाने होइन। यस समयमा सारा संसार नै नरक हो। यहाँ पुनर्जन्म पनि नर्कमै हुन्छ, जहाँ दुःख, अशान्ति, चिन्ता, रोग, शोक अथाह छ। यो पनि बुझ्दैनन्। बाबुले आएर स्वर्गको स्थापना गर्नुहुन्छ, तिमी बच्चाहरूलाई राजयोग सिकाउनुहुन्छ। बाबु भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, मैले तिमीलाई यो ज्ञान सुनाउँछु, मसँग नै यो ज्ञान छ। ज्ञान सागर म नै हुँ भन्दछन्। यी शास्त्रका अधिकारी हुन्, तर ती पनि आत्मा हुन् नि, यो पनि बुझ्दैनन्। बाबुको विषयमा नै थाहा छैन। बाबा जसले विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई नै भन्दछन्, ढुङ्गा माटो सबैमा हुनुहुन्छ। भगवान कहाँ हुनुहुन्छ भनेर सोधियो भने त सर्वव्यापक हुनुहुन्छ। ढुङ्गा माटो, किरा फट्याङ्ग्रा, जीव जन्तु, पशु पंक्षी, कण कणमा ईश्वरको वास छ भनिदिए। त ईश्वर एक स्थानमा रहेर हैन सबैलाई देख्न सक्नुहुन्छ।
तर सबैको भित्र बस्नुहुन्न। हामी आत्मा परमात्माका हैन वंशज हौँ, सन्तान हौँ, तर परमात्माकै अंश हाम्रो भित्र बसेको हुँदैन। हामी आत्माको ओरिजिनल संस्कार हैन, जो मौलिक गुण हो त्यसको स्रोत भगवान हुनुहुन्छ। हामी आत्मा शान्त स्वरूप हौँ भने भगवान शान्तिको सागर हुनुहुन्छ हैन। तर मनुष्यले यसलाई यथार्थमा नबुझ्नको कारण भगवान सबैको भित्र हुनुहुन्छ भनिदिए। व्यास भगवानका नामबाट के के कुरा लेखिदिएका छन्, मनुष्यलाई केही पनि थाहा छैन। बिल्कुल अनाथ बनेर आपसमा लडाईँ झगडा गरिरहन्छन्। नाम लिन्छन् भगवानको, लड्छन् फेरि आपसमा। धर्म धर्म बीचको युद्ध हैन, तिम्रो भगवान ठुलो, त्योभन्दा मेरो भगवान ठुलो भन्दै लडिरहन्छन्। त बाबा भन्नुहुन्छ सबै अनाथ बनेका छन्, टुरा टुरी बनेका छन्, किनकि आत्माको पितालाई चिनेका छैनन्। रचयिता बाबा र रचनाको आदि मध्य अन्त्यको विषयमा कसैले पनि जान्दैन। बाबाले आफ्नो र रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ, अरू त कसैले बताउन सक्दैन। बाबाले आफ्नो र रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ, अरू त कसैले बताउन सक्दैन। तिमीले कसैलाई पनि सोध, जसलाई ईश्वर भगवान रचयिता भन्नुहुन्छ, उहाँलाई चिन्नु भएको छ? के ढुङ्गा माटोमा ईश्वर हुनुहुन्छ भन्नु नै चिन्नु हो र? पहिला आफूलाई त चिन्नुहोस्। भगवान हामी आत्माको पिता हुनुहुन्छ। जब हामीले आफ्नै आत्मालाई चिन्दैनौँ तबसम्म भगवानलाई चिन्न सक्दैनौँ। मनुष्य तमो प्रधान छन्, त्यसैले जानवर आदि सबै तमो प्रधान छन्। मनुष्य सतो प्रधान भएमा सबै सुखी बन्दछन्। जस्तो मनुष्य त्यस्तै उनको फर्निचर पनि हुन्छ। धनवान मानिसका फर्निचर पनि राम्रा हुन्छन्। तिमी त बिल्कुल सुखी विश्वको मालिक बन्छौ। त्यसैले तिमीसँग सबै चिज सुखदायी हुन्छन्, त्यहाँ दुःखदायी कुनै चिज हुँदैन। यो नर्क हो नै फोगरी दुनियाँ हैन। यो कलियुगी संसार जसलाई नर्क भनिन्छ, यहाँ सबैतिर फोगर छ। बाहिरी सफाई मानिसले गरे तापनि मन सबैको फोगरी छ, आत्मा अशुद्ध छ, स्वभाव आसुरी छ। आज मानव देख्नमा सुन्दर छ बाहिरी स्वरूपमा, तर आत्माको स्वभाव कस्तो छ त? फोगरी छ, विकारी छ, त नरक हो नि। बाबा आएर सम्झाउनुहुन्छ, भगवान त एक नै हुनुहुन्छ, उहाँ नै पतित पावन हुनुहुन्छ, स्वर्गको स्थापना गर्नुहुन्छ, देवताहरूको महफिलको पनि गायन गर्छन्, सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण। मन्दिरहरूमा गएर देवताहरूको महिमा आफ्नो निन्दा गर्छन्, किनकि सबै भ्रष्टाचारी छन्। श्रेष्ठचारी स्वर्गवासी त यी लक्ष्मीनारायण हुन्, जसलाई सबैले पूजा गर्छन्। सन्यासीले पनि तिनको पूजा गर्छन्। सतयुगमा यस्तो हुँदैन, तिम्रो सन्यास हो बेहदको। हदको सन्यासीहरूले घरबार छोड्छन् भने बाबा भन्नुहुन्छ तिमी हौ घरमै रहेर पनि संसारलाई बुद्धिले छोड्नेवाला। बेहदका बाबा आएर बेहदको सन्यास गराउनुहुन्छ। त्यो हो हठयोग, हदको सन्यास। त्यो धर्म नै अर्को हो। बाबा भन्नुहुन्छ तिमीले आफ्नो धर्मलाई बिर्सेर कति धर्महरूमा घुसेका छौ। भारतको नाम पनि हिन्दुस्तान राखिदिएका छन्, अनि फेरि हिन्दू धर्म भनिदिएका छन्। वास्तवमा हिन्दू धर्म त कसैले स्थापना गरेको होइन। मुख्य धर्म हुन् नै चार, देवी देवता, इस्लामी, बौद्धी र क्रिस्चियन, मुख्य चार धर्म हुन्छ हैन। सत्ययुग त्रेतायुगमा हुन्छ आदि सनातन देवी देवता धर्म, द्वापरयुग सुरु भयो इस्लामी, बौद्धी र क्रिस्चियन सुरु भयो। तर आदि सनातन देवी देवता धर्मको नाम नै परिवर्तन गरेर हिन्दू राखिदिए। तिमीलाई थाहा छ यो सारा दुनियाँ टापु हो। बाबा के भन्नुहुन्छ? यो सारा दुनियाँ टापु हो, यसमा रावणको राज्य छ। रावणलाई देखेका छौ जसलाई घरिघरि जलाउँदछन्। यो सबैभन्दा पुरानो दुश्मन हो हैन। हरेक दशहरामा हैन विशेष भारतमा प्रचलन छ, रावणको पुतला बनाएर जलाउँदछन्। त पुतला त दुश्मनको जलाइन्छ। अब बाबा भन्नुहुन्छ के तिमीले रावण देखेका छौ त? हैन। राम जसरी निराकार हुनुहुन्छ त्यस्तै रावण पनि के छ त? सूक्ष्म छ, उसको पनि बाहिरी आकार छैन। तर हैन फेरि पुतला बनाएर चलाउने प्रचलन छ। यो पनि जान्दैनन्। हामीले किन जलाउँछौँ बुझ्नुपर्छ नि यो को हो भनेर। कहिलेदेखि जलाउँदै आएका हुन्, सम्झिन्छन् परम्पराबाट। अब जे प्रश्न गरे पनि उत्तरमा के आउँछ त? परम्परा। हाम्रो शास्त्रमा छ, वेदमा छ, उपनिषदमा छ, हैन। त परम्पराबाट चल्दै आएको भनेर उत्तर दिन्छन्। अर्थ स्वभाव भन्नुहुन्छ बुझेको छैन। अहो, त्यसको पनि कुनै हिसाब त चाहियो नि। तिमीलाई कसैले चिन्दैन, तिमी हौ ब्रह्माका सन्तान। तिमीसँग कसैले सोधे तिमी कसका बच्चा हौ? अहो, हामी ब्रह्मकुमार ब्रह्मकुमारी हौ भने ब्रह्माका बच्चा भयौँ नि। त हामी कसका सन्तान हौ त? हाम्रो नाम नै छ ब्रह्मकुमार ब्रह्मकुमारी, त ब्रह्माकै बच्चा भयौँ नि। ब्रह्मा कसको बच्चा हुन्? शिव बाबाको। हामी उहाँका नाति नातिना ठहरियौँ। सबै आत्माहरू उहाँका बच्चाहरू हुन्। फेरि शरीरको हिसाबले पहिला ब्राह्मण भन्दछन्, आत्मा भगवानको बच्चा हैन। सङ्गम युगमा हामीलाई मर्जीवा जन्म मिलेको छ, कर्मको ब्राह्मण बन्ने सौभाग्य मिलेको छ, त्यसैले ब्रह्माका बच्चा। प्रजापिता ब्रह्मा हुन् नि, यतिका प्रजा कसरी रचना हुन्छन् यो तिमीलाई थाहा छ। यो एडप्सन हो। हामी यति धेरै ब्रह्माका सन्तान कसरी भयौँ त भन्दा हामी ब्रह्माका धर्मपुत्र हौँ। ब्रह्मा बाबाको माध्यमबाट शिव बाबाले हामीलाई धर्मपुत्र बनाउनु भयो, आफ्नो बनाउनु भयो। शरीरको जन्म हैन, शरीरकै आमा बुवाले दिए तापनि ज्ञानको अलौकिक जन्म शिव बाबाले ब्रह्माको द्वारा दिनुहुन्छ हैन। शिव बाबाले गोद लिनुहुन्छ ब्रह्माद्वारा। हामी गोद लिएका बच्चाहरू हौँ। मेला पनि लाग्दछ। वास्तवमा मेला त्यहाँ लाग्नुपर्ने हो जहाँ ठुलो नदी ब्रह्मपुत्र सागरमा गएर मिसिन्छ, त्यही सङ्गममा मेला लाग्नुपर्छ। यो मेला यहाँ छ। ब्रह्मा बसेका छन्, तिमीलाई थाहा छ। बाबा पनि हुनुहुन्छ र बडी मम्मा पनि यिनै हुन्, तर पुरुष भएका हुनाले माताहरूलाई सम्हाल्नको लागि मम्मालाई नियुक्त गरिन्छ हैन। ब्रह्मा बाबा हैन बडी माँ हुनुहुन्छ, तर शरीर पुरुषको हुनाले फेरि माता कन्याहरूलाई सम्हाल्नको लागि मम्मालाई नियुक्त गरिन्छ हैन, विशेष निमित्त बनाइन्छ। बाबा भन्नुहुन्छ मैले तिमीहरूलाई सद्गति दिन्छु। तिमीलाई थाहा छ यी देवताहरू हुन्छन् डबल अहिंसक, किनकि त्यहाँ रावण नै हुँदैन। देवी देवताहरू हुन्छन् डबल अहिंसक, किनकि त्यहाँ विकार हुँदैन। भक्तिबाट हुन्छ रात, ज्ञानबाट हुन्छ दिन। अब भक्तिमा त देवी देवताको जीवनी पनि उल्टो उल्टो व्याख्या गरिन्छ हैन। देवी देवताहरू पनि आपसमा लडाइँ झगडा गर्नुहुन्थ्यो रे। अब देवीको मन्दिरहरूमा लगेर बलि चढायो हैन, उल्टो होइन त। देवी देवताहरू पनि विकारी थिए भनेर भनिदियो हैन। एकदम वस्त्रै नलगाएको फोटोहरू चित्रहरू बनायो मन्दिरमा, यो उल्टो व्याख्या होइन त।
त्यसैले बाबा भन्नुहुन्छ भक्तिबाट हुन्छ रात। हामीले नजानी नजानी केवल आस्था र विश्वासको आधारमा पूजा गर्दा हैन देवी देवताको वास्तविक जीवनीलाई पनि उल्टो बनाउन पुग्यौँ। रात सुरु भयो, अज्ञानता सुरु भयो। अब फेरि बाबा सम्झाउनुहुन्छ देवी देवताहरू डबल अहिंसक थिए, सम्पूर्ण रूपबाट अहिंसक थिए। सतयुग सम्पूर्ण पवित्रताको आधारबाट चल्ने समय हो हैन। त अब ज्ञानबाट फेरि शिव बाबा भन्नुहुन्छ दिन सुरु हुन्छ। ज्ञान सागर एक बाबा नै हुनुहुन्छ, उहाँलाई फेरि भनिदिन्छन् सर्वव्यापी। अब भगवान कहाँ हुनुहुन्छ त? सबैभित्र। देवी देवता कस्तो हुनुहुन्थ्यो त भन्दा लड्ने हुनुहुन्थ्यो, झगड्ने हुनुहुन्थ्यो भन्थे, उल्टो भएन त। त्यसैले बाबा भन्नुभयो हैन भक्तिबाट सुरु भयो रात, तिमी अल्झियौ, झन अल्झियौ, झन अल्झियौ। मानिस जति शास्त्र अध्ययन गर्दै जान्छ त्यति अल्झिँदै अल्झिँदै जान्छ, निकास नै पाउँदैन। पढिरहेछ अल्झिरहेछ, पढिरहेछ अल्झिरहेछ, अरूलाई भनाइ अरूलाई सुनाइरहन्छ, आफै अल्झिरहन्छ। त्यसैले हैन साधु सन्त महात्मा विद्वान पण्डित उनीहरू कसैले पनि भगवानलाई प्राप्त गर्न सकेनन्, हैन परमात्माको अनुभूति उनीहरूलाई हुन सकेन। उनीहरूले धेरै कोसिस गर्दछन्, फेरि पनि भेटेनन्। अब बाबा भन्नुहुन्छ तिमीले पनि धेरै जन्म धेरै मेहनत गर्यौ, अब हामी पनि त त्यहीँ थियौँ होइन र? ज्ञान नबुझिन्जेलसम्म हामी कहाँ थियौँ त? भक्तिमै थियौँ। हामीले पनि पूजापाठ, तीर्थ व्रत यज्ञ होम दान पुण्य सब कुछ गर्यौँ, धेरै जन्म गर्यौँ। जब शिव बाबा आएर ज्ञान दिनुहुन्छ तब बल्ल प्रकाश मिल्यो, समझ मिल्यो। बाबाले नै आएर यो सम्झाउनुहुन्छ अनि बच्चाहरूलाई नै यो सम्झाउनुहुन्छ। शिव भगवान वाच हो नि, शिव जयन्ती मनाउँदछन्, त्यसैले अवश्य कसैमा आउनुहुन्छ। भन्नुहुन्छ मैले प्रकृतिको आधार लिनुपर्छ, मैले कुनै सानो बच्चाको आधार लिन्न। कृष्ण त बच्चा हुन् नि, म त उनको धेरै जन्मको अन्तिम वानप्रस्थ अवस्थामा प्रवेश गर्छु। अब गीतामा श्री कृष्णलाई नै भगवान भनिएको छ हैन, श्री कृष्ण भगवान वाच लेखियो, तर वास्तवमा रहेछ श्री कृष्णको आत्मा जसले 84औं जन्म लिएर साधारण शरीरमा भएको बेला निराकार शिव बाबा जति बेला कलियुगको अन्त समय थियो त्यही शरीरमा प्रवेश गरेर हामी सबैलाई सत्य ज्ञान दिनुहुन्छ। धेरै अल्झिएको छ त्यहाँ कृष्णको आत्माको अन्तिम शरीर, त्यही शरीरमा शिव बाबाको प्रवेश छ र त्यही शरीरको माध्यमबाट प्रकृतिको आधार लिएर शिव बाबाले हामीलाई 84 जन्मकै रहस्य बुझाउनुहुन्छ। वानप्रस्थ अवस्थापछि नै मनुष्यले भगवानलाई स्मरण गर्दछन्। वृद्ध अवस्थामा मानिसले भगवानलाई याद गर्दछन्, तर भगवानलाई कसैले पनि यथार्थ रूपमा चिन्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानि भवति भारत। जब जब यो संसारमा धर्मको अति ग्लानि हुन्छ तब म आउँछु, जब अति भएपछि अन्त समयमा म आउँदछु। म भारतवर्षमा नै आउँदछु। भारतवर्षको महिमा अपरम अपार छ। मनुष्यलाई देह अहंकार हेर कति छ, म फलानु हुँ। मानिसमा सबभन्दा धेरै के छ त? शरीरको अभिमान, म फलानु हुँ। शरीरको कति ठुलो अभिमान छ, यो हुँ हैन। तपाईँ को हुनुहुन्छ भने सोध्न नि पर्दैन, पहिले आउँदा आउँदै म फलानु हुँ, म फलानु हुँ, म यस्तो हुँ, म यस्तो हुँ, बस व्याख्या सुरु भइहाल्यो, भयो कि होइन? मैले यति हैन अध्ययन गरेको छु, म यति शास्त्र पढेको छु, मैले यो गर्छु, म यो गर्छु, मसँग यति छ। आखिरीमा केही पनि जाँदैन आत्मामा, सबै छोड्ने चिज छ। छोड्ने चिजको मानिसमा कत्रो ठुलो घमण्ड छ हैन, म फलानु हुँ, यो हुँ। अहिले बाबा आएर तिमीलाई देही अभिमानी बनाउनुहुन्छ, त्यो सबै देहको अभिमान छोड हैन। जे चिजलाई आधार लिएर म यस्तो हुँ, म यस्तो हुँ भन्छौ, त्यो सबै कुरा छोडिदेऊ। म को हुँ? आत्मा हुँ, बस। म आत्मा हैन भगवानको बच्चा हुँ। म आत्मा यो संसारमा एक हैन अभिनय गर्नेवाला खेलाडी हौँ। यो शरीर त केवल ड्रेस मात्र हो। इष्टमित्र सम्बन्धी त यो शरीर रूपी कपडा लगाइन्जेलसम्मका साथी मात्र हुन्, कोही पनि मेरा होइनन्, म पनि कसैको होइन। यो भित्रबाट हुनु पर्यो। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले बसेर ज्ञानको सबै रहस्य बताउनुहुन्छ। यो पुरानो दुनियाँ, सतयुगको नयाँ दुनियाँ। सतयुगमा आदि सनातन देवी देवता धर्म नै थियो, 5000 वर्षको कुरा हो। फेरि व्यासले शास्त्रहरूमा लेखिदिएका छन् कल्पको आयु लाखौं हजार वर्ष हो। वास्तवमा हो 5000 वर्षको कल्प। मनुष्य बिल्कुलै अज्ञानको कुम्भकर्णको निन्द्रामा सुतेका छन्। अहिले तिम्रो यी कुरा कोही नयाँले सुन्यो भने पनि बुझ्न सक्दैन, हैन? नयाँ व्यक्तिले सुन्यो मुरली भने बुझ्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, मैले आफ्ना प्यारा बच्चाहरूसँग नै कुराकानी गर्छु। श्री बाबा बच्चाहरूसँग मात्र मिल्नुहुन्छ, त्यो पनि जसले पवित्रतालाई धारण गरेको छ उसले मात्र श्री बाबाको मिलनको अनुभव गर्न सक्छ। बाबा सबैजनासँग मिल्नुहुन्न, किनकि उनीहरूले त्यो अनुभव गर्नै सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, म केवल बच्चाहरूसँग कुराकानी गर्छु। भक्ति पनि तिमीले धेरै सुरु गर्छौ, आफैलाई थप्पड लगाएका हौ। बाबाले तिमीलाई पूज्य बनाउनु भयो, तिमी फेरि पुजारी बन्दछौ। यो पनि खेल हो। कुनै कुनै मनुष्य कोमल दिलका हुन्छन्, त्यसैले खेल हेर्दा पनि रुन्छन्, हैन? कोही कोही कोमल दिल भएका व्यक्ति हैन फिल्म हेर्दा पनि रुन्छन्, खेल हेर्दा पनि रुन्छन्। बाबुले त भन्नुहुन्छ, जो रुन्छ उसले गुमाउँछ। यहाँ तिमी मजबुत बन्नु छ भित्रबाट, अति मजबुत बन्नु छ। यदि रोयौ भने तिमीले शक्ति गुमायौ। जिन रोया तिन खोया, रोयौ भने फेल भयौ, हैन? भित्र शक्ति नभएपछि रुने हो नि, त रोयौ भने के भयो त? फेल भयो। सतयुगमा रुने कुरा हुँदैन, हैन? यहाँ पनि बाबा भन्नुहुन्छ रुनु हुँदैन, नरौ भन्नुहुन्छ बाबा। तर दिलमा चोट लाग्छ नि, पीडा हुन्छ नि, तब आँखाबाट आँसु आउँछ। त्यो पीडा हुनु नै कमजोरी हो, हैन? यहाँ पनि बाबा भन्नुहुन्छ रुनु हुँदैन। रुन्छन् द्वापर कलियुगमा, सतयुगमा कहिल्यै पनि रुँदैनन्। अन्त्यमा त कसैलाई रुने फुर्सद हुँदैन। अब यहाँ त एउटाको मृत्यु भयो भने बसेर रोइरहन्छन् नि सम्झी सम्झी। शिव बाबा भन्नुहुन्छ अन्त समयमा त हैन कसैको शरीर छुट्यो भने रुने फुर्सद पनि हुँदैन। को गयो भनेर रुने, सबै गइरहेछन्, आफैलाई नि जानु छ। त्यसैले बाबा भन्नुभयो हैन अन्त्यमा त कसैलाई रुने फुर्सद हुँदैन, अचानक मृत्यु भइरहन्छ। हे राम पनि भन्न सक्दैनन्, त्यति अचानक। हे भगवान भन्न पनि नभ्याइकन, हे राम भन्न पनि नभ्याइकन आत्माबाट, शरीरबाट आत्मा निस्किन्छ, हैन? विनाश यसरी हुन्छ जहाँ अलिकति पनि दुःख हुँदैन, किनकि अस्पताल आदि पनि हुँदैनन्। अन्तघडीमा अब मानिस बिमारी भयो हैन, हस्पिटल लगेर इलाज गर्ने हुन्छ त? हुँदैन। न हस्पिटल, न डाक्टर, न फलानु मर्यो भनेर रुने समय, न हे भगवान भन्ने समय, केही पनि हुँदैन। अचानक घटना, होलसेलमा मृत्यु, अन्तिम यो दृश्य हुनेछ। तर तिमी यति भित्रबाट दृढ बन कि जसको शरीर छुटे पनि तिमीलाई केही पनि नहोस्। यो सम्झ कि म पनि जाने हो, ऊ पनि गयो। आत्मा अविनाशी छ, आफ्नो घर गयो, म पनि आत्मा आफ्नो घर फर्कने हो। यो पहिल्यैबाट तिमी भित्रैदेखि तयारी अवस्थामा बस, अब म जाने हो। यो दुनियाँको जति पनि अभिमान छ, शरीरको जति पनि अभिमान छ, त्यसलाई छोडा। छोडेकोलाई सजिलो हुन्छ जान, नछोडेकोलाई पीडा हुन्छ। जान त पर्छ पर्छ, तर जाने समयमा पीडा हुन्छ जसले अभिमान छोडेको हुँदैन। त्यसैले यस्ता चिज बनाएका छन्। बाबा सम्झाउनुहुन्छ, तिमी बाँदरहरूको सेना मैले लिन्छु, तिमी बाँदरहरूको सेना मैले लिन्छु रावणमाथि विजय प्राप्त गर्नको लागि। अब रामायणमा के देखाएको छ त? रामले बाँदर सेनाको सहयोगबाट हैन सीतालाई रावणको जेलबाट छुटाउनु भयो। अब आत्मा सीता हो। हामी आत्माहरूलाई हैन पाँच विकार रावण हो। जो आत्मामा विकार छ नि यसलाई रावण भनिन्छ। आत्माको ओरिजिनल स्वरूपलाई सीता भनिन्छ, जहाँ सात सतीत्व हुन्छ, सात मुख्य गुणहरू हुन्छन्। त आत्मा सीतालाई पाँच विकारबाट छुटाउनको लागि बाबाले हामीहरूलाई नै छुटाउनको लागि हामीहरूको नै सहयोग लिनुहुन्छ। अब बाँदर सेना किन भन्यो त? पक्ष रामको तर अभिमान अझै छ। बाँदर भएन त। बाँदरलाई सबभन्दा धेरै पुच्छरको घमण्ड हुन्छ अरे, पुछको। शिवबाबा भन्नुहुन्छ तिमी मेरा बनेका छौ तर पनि घमण्ड छोडेका छैनौ, त्यसैले तिमी को हौ त? यति बेलासम्म बाँदर सेना हो। अनि जब रामले सीतालाई रावणबाट छुटाएर हैन अयोध्यामा फिर्ता ल्याउनु भयो, अनि सबै राज्य कारोबारहरू हैन, अब त्यहाँ लामो कथा छ, सबै राज्य कारोबार सौँपिनु भयो। त्यसपछि जब राम लक्ष्मण चारै भाइ अनि सबै हैन बाँदर सेनाहरू सागरमा गएर डुबे, त्यहाँबाट सबै देवी देवता भएर निस्किए भनेर देखाएको छ नि लास्टमा, इन्डमा, रामायणको समाप्तिमा के भयो त? सबै बाँदर सेनाहरू रामसहित सबै बाँदर सेनाहरू हैन सागरमा गएर डुबे, त त्यहाँबाट के निस्के? के बनेर निस्के? सबै देवता बनेर निस्के। पानीको सागर होइन रहेछ, ज्ञानको सागर, निराकार ज्ञान सागर शिव बाबाले हामी आत्माहरूलाई पाँच विकारबाट छुटाएर फेरि देवता बनाउन आउनुभएको छ। सबै सीताहरूलाई रावणको जन्जिरबाट छुटाउनु छ। यी सबै बुझ्ने कुरा हुन्, तिमीले भित्रबाट बुझ रहस्यलाई हैन। जति हामीले बुझ्दै जान्छौँ बुझ्दै जान्छौँ त्यति हामीलाई सजिलो हुन्छ बाबालाई याद गर्न। भगवान बच्चाहरूलाई नै बाबा भन्नुहुन्छ, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसोच, नराम्रो नगर। तर बाबाले भनेको बच्चाहरूले मानेका छन् त? नराम्रो नसुन, दिनभरि के गर्यो, कसको कुरा सुन्यो? नराम्रो नहेर, हेरे कि हेरेन? हेरे कि हेरेन? नराम्रो नबोल, बोले कि बोलेन? बोल्यो। नराम्रो नसोच, मनमा नराम्रो विचार आयो कि आएन? नराम्रो नगर। बाबाको यो बच्चाहरूप्रति निर्देशन हो हैन। जुन कुराबाट तिमीलाई केही फाइदा छैन त्यसबाट तिमीले आफ्नो कान बन्द गर। जहाँ फाइदा छैन, आत्म उन्नति नै छैन, त्यहाँ किन जान्छौ? मान्दै मान्दैन, नमानी नमानी भन्दा पनि नभनी कहाँ पुग्छ पुग्छ, हो कि होइन? भगवान्ले यसरी निर्देशन दिनुहुन्छ, जुन कुराबाट, जुन हैन शब्दमा, जुन सङ्गतमा, जुन काममा तिम्रो आत्म उन्नति छँदै छैन, त्यहाँ किन जान्छौ? त्यो काम किन गर्छौ? त्यस्तो कुरा किन सुन्छौ भन्नुहुन्छ बा। अहिले तिमीलाई श्रीमत मिलेको छ, तिमी नै श्रेष्ठ भन्दछौ। यहाँ त श्री श्रीको पदवी सबैलाई दिएका छन्, ठिकै छ। फेरि पनि बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। यो बेहदको कति अनौठो हार जितको खेल हो जुन बाबाले नै सम्झाउनुहुन्छ। यो सारा बेहदको हैन यति विशाल संसारको हार अनि जितको खेल हो जो भगवानले नै आएर हामीलाई बुझाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबा समान दयावान बन्नु छ। बाबा समान दयावान बन्नु छ। सबैलाई दुःखबाट छुटाएर, सबैलाई दुःखबाट छुटाएर पतितबाट पावन बनाउने सेवा गर्नु छ। पतितबाट पावन बनाउने सेवा गर्नु छ। पावन बन्नको लागि एक बाबालाई धेरै प्रेम गर्नु छ। जति तिमीले शिव बाबालाई प्रेम गर्छौ, दिलले आफ्नो मान्छौ, त्यति धेरै बाबाको याद हुन्छ। जति जति हामी बाबाको यादमा मन बुद्धिलाई हैन एकाग्र गर्न सक्छौँ, त्यति आत्मा शुद्ध बन्छ। भगवानको प्रेमले आत्मा शुद्ध हुन्छ। मानिसको प्रेमले आत्मा धमिलो हुन्छ, पतित हुन्छ। यसलाई बुझ। मानिसको सम्झनामा हैन पीडा हुन्छ। मनपर्ने मानिसलाई सम्झिँदा पनि पीडा हुन्छ, हुँदैन त? अब मन नपर्ने, रिस उठ्ने, विचारै नमिल्ने मानिसलाई सम्झिँदा त झन् भित्रबाट छटपटी हुन्छ हैन। त्यसैले भगवानलाई यति धेरै सम्झ कि तिम्रो आत्मा बिल्कुल सफा होस्, टोटल सफा होस्। दोस्रो पोइन्ट, बाबा भन्नुहुन्छ जिन रोया तिन खोया। रोयौ भने खोयौ, हरायो तिम्रो शक्ति, फेल भयो। जिन रोया तिन खोया। त्यसैले जस्तो सुकै परिस्थिति भए पनि रुनु हुँदैन। यो संसार एक नाटक हो, ओरिजिनल नाटक हो। हामी हरेक आत्मा पाठधारी हौँ, कलाकार हौँ। यो संसार नाटकमा थरी थरीको दृश्य हाम्रो अगाडि आउँछ, परिस्थितिहरू हाम्रो अगाडि आउँछ। तर तिमी यति कमजोर नबन जो कि आँखाबाट आँसु आओस्। यदि आयो भने फेल भयो भन्नुहुन्छ। हैन, भित्रबाट हैन दृढ बन। जो शुद्ध हुन्छ, जुन आत्मा शुद्ध हुन्छ ऊ दरिलो हुन्छ। जुन आत्मा अशुद्ध हुन्छ नि, भित्र फोहोर मैला छ भने उसैलाई दुःख लाग्छ। यो पनि बुझ, फोहोरी आत्मा, कमजोर आत्मालाई समस्याले परिस्थितिले दुखाइदिन्छ, चोट लाग्छ उसलाई, घाउ बनाइदिन्छ भित्र मनमा। जो शुद्ध पवित्र आत्मा छ उसलाई घाउ लाग्न सक्दैन। यो पनि बुझ भन्नुहुन्छ बा। जिन रोया तिन खोया। आजको वरदानमा सोको राज्यद्वारा आफ्ना साथीहरूलाई, सोको राज्यद्वारा आफ्ना साथीहरूलाई स्नेही सहयोगी बनाउने मास्टर दाता भव। स्नेही सहयोगी बनाउने मास्टर दाता भव। विस्तारमा छ। राजा अर्थात् दाता। दातालाई भन्नु वा माग्नु पर्दैन। स्वयं हरेकले राजालाई आफ्नो स्नेहको सौगात अफर गर्छन्। तिमी पनि स्वमाथि राज्य गर्नेवाला राजा बन्यौ भने हरेकले तिम्रो अगाडि सहयोगको सौगात अफर गर्नेछन्। राजालाई सबै प्रजाहरूले आफूसँग भएको राम्रो चिज ल्याएर सौगातको रूपमा दिन्छन् नि, माग्नु पर्दैन भन्नुहुन्छ बाबा। ठिक त्यसरी नै तिमी आत्मा पनि सबै कर्म इन्द्रियमाथि राज्य गर्नेवाला राजा बन्यौ भने सबै कर्म इन्द्रियहरूले तिमीलाई सहयोग अवश्य दिनेछन्। जसको स्वमाथि राज्य छ उसको अगाडि लौकिक अलौकिक साथी उपस्थित भएर हुन्छ हजुर हस हजुर भन्दै स्नेही सहयोगी भन्दछन्। परिवारमा कहिले अर्डर नचलाऊ। बाबा के भन्नुभयो? घर परिवारमा आफ्ना साथीहरूलाई, परिवारको सदस्यमा तिमीले अर्डर नगर है, भन्नुहुन्छ। त्यहाँ अधिकार नराख। अर्डर गर्नु छ भने कसलाई गर? आफ्ना कर्म इन्द्रियहरूलाई अर्डर गर। आफ्नो कर्म इन्द्रियहरूलाई अर्डरमा राख्यौ भने तिम्रा सबै साथी तिम्रो स्नेही सहयोगी बन्दछन्। शिव बाबा सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, तिमीले आत्मा राजा बनेर आफ्ना सबै कर्म इन्द्रियमाथि अर्डर चलाऊ, तब तिम्रा साथी सहयोगी, परिवारको अर्को सदस्य, इष्टमित्र सम्बन्धी साथी सहयोगी सबैले तिमीले भनेको अवश्य मान्नेछन्। मैले भनेको त कसैले नि मान्दैन, जति सुनाए पनि सुन्दै सुन्दैन भन्ने सिकायत हुन्छ नि। त बाबाले भन्नुहुन्छ, मैले पनि त तिमीलाई कति मुरलीमा सुनाउँछु, तिमी पनि त मान्दै मान्दैनौ नि, हो कि नै? हामीले भगवान्ले भनेको नमानेपछि हामीले भनेको पनि उसले मानेन, हैन? बाबुले भन्नुहुन्छ आत्मा राजा बनेर आफ्नो कर्म इन्द्रियलाई चलाऊ। अब हामीले त भनेको माने छैन, अनि हामीले भनेको दोस्रो व्यक्तिले मान्दछ त? बाबा यही सम्झाउनुहुन्छ, तिमीले अरूलाई अर्डर नचलाऊ, जति चलाउनु छ आफ्नै कर्म इन्द्रियलाई अर्डर गर। आज बाबाले के अर्डर दिनुभएको छ? नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसुन, नराम्रो नसोच, नराम्रो नगर। जहाँ जाँदा तिमीलाई आत्म उन्नति छैन त्यहाँ जाँदै नजाऊ। जुन कुरा सुन्दा तिमीलाई आत्म अनुभूति नै हुँदैन त्यो सुन्दै नसुन। जुन दृश्य हेरेर तिमी भित्रबाट डिस्टर्ब हुन्छौ हेर्दै नहेर। आफूलाई सुरक्षित राख्न जान भन्नुहुन्छ स्लोगनमा। सर्वप्राप्तिका साधन हुँदा हुँदै पनि, सर्वप्राप्तिका साधन हुँदा हुँदै पनि वृत्ति उपराम रहोस्, वृत्ति उपराम रहोस्, तब भनिन्छ वैराग्य वृत्ति। सबै कुरा हुँदा हुँदै पनि मन सबैबाट अलग रहोस्, यसलाई भनिन्छ वैराग्य। सब कुरा छ तर ऊ अलग छ। मुख्य सारमा थियो, मीठे बच्चे बाबा समान दयावान बन। दयावान बच्चाले सबैलाई दुःखबाट छुटाएर पतितबाट पावन बनाउने सेवा गर्छन्। अच्छा, ओम शान्ति।